एउटा ठिस एउटा पागल हुन्थ्यो भने, एउटा मानसिकले काम गर्थेन भने त्यो लेडिजको त सरासर भोलि हरेक ठाउँमा इज्जतमा दाग लाग्छ नि त। लेडिजलाई त जिन्दगीभर दाग लाग्छ। भोलि लेडिजले के बुझ्नुपर्छ भने भोलि तपाईँ बिहे गरेर जानु होला, तपाईँको दाजुभाइ इष्टमित्र होला होइन, भोलि फलानु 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 देखाएको यसलाई देखाएको होइन भनेर मान्छेले कुरा काट्ने मात्रै हुन्छ, तपाईँको अगाडि नभन्लान्। उनले जाँड खाएको भनेर भनिसकेपछि तपाईँले त्यही मात्र माफी दिएको। अहिले यो मिडियाले गर्दाखेरि, क्यामेराले गर्दाखेरि के भयो त, दुवै पक्षको हेर्नु बन्न।
भन्न खोज्नु दर्शकवृन्द नमस्कार, म रमित बलामी। तपाईँहरू हेर्दै हुनुहुन्छ यतिखेर विभिन्न मिडिया र हाम्रो फ्रेममा को हुनुहुन्छ भनेर पक्कै पनि चिनिसक्नु भएको छ। उहाँ हुनुहुन्छ निकै चर्चित व्यक्तित्व, एक होनहार कलाकार र समाज सेवामा पनि उत्तिकै लगाव उहाँको रहेको छ र टेलिभिजनहरूमा पनि देख्न सक्छौँ, एक मोडल पनि हुनुहुन्छ उहाँ। हरि सर नमस्कार, स्वागत छ।
नमस्कार तपाईँहरूलाई पनि।
आराम हुनुहुन्छ?
एकदम ठिकै छ त हाम्रो पत्रकारहरूको।
के छ खबर है? पछिल्लो समय एकदमै चर्चाको विषय बनेको छ एउटा लेडिज अर्थात् एकजना युवतीले 55 वर्षीय वृद्धलाई चाहिँ एउटा जुन अश्लील हरकत गर्यो भनेर आरोप लाउनु भएको र पक्राउ पनि परिसकेको अवस्था छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
यो कुरो सायद यो कुरो मलाई पनि यो मैले मेरै आँखाले पनि घटेको कुरा हो। एउटा इक्जाम्पल, म एउटा बस पार्कमा, नयाँ बस पार्कमा काम गर्दै थिएँ, म त्यहाँ त्यसको स्टाफ थिएँ होइन। यो कुरामा एकजना मान्छेले के गर्यो भने सार्वजनिक जग्गामा पिसाब फेऱ्यो। मसँग एउटा क्यामेरा थियो, फोटो बनाएँ। मैले फोटो बनाउनुको कारण चाहिँ के थियो भने उसलाई कारवाही गर्नु पर्छ भन्ने, सार्वजनिक जग्गामा चुरोट रक्सी जाँड रक्सीहरू यस्ता पिसाब दिसाबहरू गर्न पाइँदैन भन्ने एउटा नोटिस थियो।
गर्न त पाइन्न नि।
त्यो यो कुरा अहिले आएर यो ठाउँमा जोडिएको छ होइन। मलाई झलझली त्यो दाईको या यो सरको भनौँ न सम्झना आइरहेछ। उहाँले यो टेलिभिजनबाट यो हेर्नु भएको छ भने मैले तपाईँलाई त्यो गर्दाखेरिको गल्ती, मैले कुटेको, मैले तपाईँलाई सम्झाएकोमा अहिले चाहिँ मैले यता देख्दाखेरि मलाई अचम्म लागिरहेछ होइन। तपाईँले मलाई सबै यथार्थ भन्नुभयो त्यतिखेर, मैले नत्र भने प्रहरी चौकीमा बुझाएर तपाईँलाई कारवाही गर्ने खोजेको थिएँ। तपाईँले आफ्नो परिचयदेखि लिएर सबै कुराहरू भन्दाखेरि चाहिँ मलाई एउटा रोग छ, यो पिसाब भन्ने कुराहरू रोकेर रोक्न मिल्दो रहन्छ सर। म यो रोक्यो भने मेरो आयु नै रहँदैन, म मर्छु, यो केही समयसम्म रोक्यो भने। यो अब सोध्नुहोस् तपाईँहरूले पनि
तपाईँले भन्न खोज्नुभएको त्यो पुरुष 55 वर्षीय पुरुष निर्दोष छन्, त्यसको कुनै गल्ती छैन भन्न खोज्नुभएको।
100% म भन्दैछु। मलाई एउटा घटनाको याद आएको कि यसको कुराले होइन, एउटा उदाहरण।
एउटा उदाहरण।
अनि उहाँले मलाई यो पिसाब चाहिँ सुगर भयो भने, कुनै एउटा पिसाब इन्फेक्सन भयो भने पिसाब रोक्न मिल्दैन अरे। अब यो हाम्रो नेपालमा जताततै टोयलेटको व्यवस्था हुँदैन। अब एउटा इक्जाम्पल, हामी एउटा नाइट गाडीमा हिँडिरहेछौँ, राति त पानी खानै पऱ्यो, केही खानै पऱ्यो, पिसाब लाग्छ, कहाँ जाने हो त? एउटा ड्राइभरले लगेर कहाँ छोड्छ? एउटा जङ्गलमा, एउटा सार्वजनिक जग्गामा छोड्छ, त्यही पिसाब गर्ने होइन र? यही कुरामा मैले यो सुन्न आएकोमा चाहिँ उहाँको फ्यामिलीले मिडियामा के भन्नुभएको छ भने मेरो बुढाले एउटा अल्कोहल ड्रिङ्क होइन सेवन गर्नुभएको थियो। त्यो सेवन गर्ने क्रममा उहाँलाई पिसाब लाग्यो र एउटा सार्वजनिक जग्गामा एउटा कुनै ठाउँमा भनौँ न कसैले नदेखिने ठाउँ गर्ने त हो नि पिसाब भनेको होइन। त्यहाँ जाँदाखेरि अब एउटा लेडिज कतारी आइपुग्यो, न उनीहरूको दुश्मन पनि होइन, चिनेको केही पनि होइन, उहाँलाई केही हरकत गर्न पनि गएको होइन उहाँ होइन, हरकत गर्न गएको भए सायद त्यतिखेर नै उहाँसँग जे चिज छ, मोबाइल होस्, ढुङ्गा होस्, त्यसको पुनपुरमा सेक्ने गरेर फुक्ने गरेर हान्नुपर्छ। पिसाब जस्तो कुराहरू फेर्दाखेरि तपाईँलाई गाली बेइज्जती त गरेको थिएन उहाँले। यो
घरको वालमा भित्तामा पिसाब गरिरहेको दृश्य त हजुरले पनि हेर्नुभयो होला।
तपाईँले यो कुराहरू अब सबै कुराहरू हो रेको कुरामा हो। मैले चाहिँ एउटा के देखेको छु भने त्यो बहिनीको दौडिरहेको छ, भिडियो बनाएको छ छ्याँ छ्याँ गरेर होइन। अनि उहाँले चाहिँ पछि आएर इन्टरभ्यूको देखाएको छ, उहाँले पिसाब फेराएको यताउति चाहिँ देखेको छैन। उहाँलाई मलाई जहाँसम्म लाग्छ एउटा लेडिज हो म, एउटा जेन्ट्सले मेरो अगाडि पिसाब फेऱ्यो, तर कुन अवस्थामा पिसाब फेरेको हो उहाँले बुझ्नुपर्ने थियो कि। पिसाब फेर्दा मान्छेले अपाङ्ग यस्ता अशक्त होइन, एउटा दिमाग खुसिएका मान्छेहरूले पिसाब फेऱ्यो भन्ने हुन्छ। हाम्रो एउटा उखानै छ नि, हग्नेलाई मुत्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तै देखेको नदेखेको गरेर आफ्नो बाटो हिँडेको भए हुन्थ्यो। उहाँले एउटा भोलिको सपना, भोलिको इज्जत के हुन्छ दुवै पक्षको होइन। यो त अहिले त्यो मान्छे एउटा ठिस एउटा पागल हुन्थ्यो भने, एउटा मानसिकले काम गर्थेन भने त्यो लेडिजको त सरासर भोलि हरेक ठाउँमा इज्जतमा दाग लाग्छ नि त।
लाग्न त अहिले दुवैटालाई लाग्यो, एउटा राम्रै सरकार कर्मचारी हुनुहुँदो रहेछ उहाँ पनि होइन, उहाँले एउटा जाँड मापसी ले गर्दाखेरि पिसाब फेर्नुभयो होला, उहाँलाई समाउन गएको केही
अनि बिरामी मान्छेले रक्सी खाएर हुन्छ त होइन?
होइन। त्यो
तपाईँकै विचारमा भर्खर भन्नुभयो उहाँले मापासी पनि गर्नुभएको छ भन्ने कुरा।
रोगले पनि पिसाब हुन्छ। हेर्नु है, मैले भने नि अहिले तपाईँलाई एउटा इक्जाम्पल दिइसकेँ होइन, एउटा रोग पनि हुन्छ पिसाबले, डक्टरले पनि भन्छ पिसाब रोक्नु हुँदैन।
त्यही त, रोक्नु हुँदैन, पिसाब रोक्न नहुने मान्छेले चाहिँ अल्कोहल किन पिउनु भयो?
अब त्यो अब यो हाम्रो समाजै त्यस्तै छ। यो अब नेपालमा घरै पछि पाइन्छ, कसैले कसैलाई नटेर्ने अवस्था हुन्छ, घर फ्यामिलीलाई पनि नटेर्ने अवस्था हुन्छ, टेन्सन भयो भन्ने हुन्छ, हरेक कुरा हुन्छ। कानुनहरू अब कुनै ठाउँमा इन्डियाको जस्तो भए पो च्याप्पा बाटोमा खायो भने च्याप समातेर लडेर जेल हाल्छ, नेपालमा त्यस्तो छैन। बाटोमा लड्यो भने लडोस्, कुकुरले पिसाब फेऱ्यो भने मतलब छैन, इज्जतको उनै छैन, भोलि आफै पछुताउने कुरा हो।
अब समातेर लगिसकेको अवस्था छ, अब के हुन्छ?
हजुर,
पक्राउ परिसकेको।
पक्राउ मैले भनिनँ, पक्राउ पर्नुभयो। यसमा के छ भने दुवै पक्षलाई मैले अहिले भने नि इज्जतको कुरा छ। लेडिजले बुझ्नुपर्ने कुराहरू के थियो भने देखेको नदेखे गरेर हग्नेलाई भने देख्नेलाई लाज भने जस्तो देख्दै नदेखिकन आफूलाई गाली बेइज्जत गर्न आएको थिएन, समाउन आएको थिएन भने आफ्नो बाटो लगाइदिएको भए हुन्थ्यो होइन। उहाँले के अर्को कुरा पागल हो कि यो मनस्थिति बिग्रिएको मान्छे हो कि भनेर सोच्नु पर्थ्यो। यो मिडियाबाजी गरेर आखिर दुवै पक्षलाई हानि भएको छ होइन। लेडिजलाई त जिन्दगीभर दाग लाग्छ। भोलि लेडिजले के बुझ्नुपर्छ भने भोलि तपाईँ बिहे गरेर जानु होला, तपाईँको दाजुभाइ इष्टमित्र होला होइन, भोलि फलानु फलानुले फलानुले देखाएको यसलाई देखाएको होइन भनेर मान्छेले कुरा काट्ने मात्रै हुन्छ, तपाईँको अगाडि नभन्लान्। हेर्नुहोस् है, तपाईँको अगाडि नभन्लान् तर पछाडि सबैले कुरा काट्छन्, जिन्दगीभर तपाईँको दाग लाग्छ होइन। र यो कुरा तपाईँले कुनै कानुन छ, तपाईँले 100मा फोन गरिदिएको भए पुलिस उतिखेर इमिडिएटली आउँथ्यो, तपाईँले दाजुभाइहरूलाई बोलाउनु भएको छ, हारगुहार गर्नुभएको रहेछ, त्यतिखेर त्यही समातेर कारवाही गरिसकेपछि तपाईँलाई खुट्टा समेत ढोएको एउटा गल्तीको रिलाइज उनले जाँड खाएको भनेर भनिसकेपछि तपाईँले त्यही मात्र माफी दिएको। अहिले यो मिडियाले गर्दाखेरि, क्यामेराले गर्दाखेरि के भयो त, दुवै पक्षको हेर्नु भन्न भोलि
भन्न खोज्नुभयो एउटा भ्युजको लागि चाहिँ कसैको जीवनमा असर पर्ने भिडियोहरू बनाउनु भएन।
भएन। यो मैले एउटा के भन्न चाहेँ भने एउटा तपाईँहरू पनि एउटा पत्रकार हो होइन, तपाईँहरूले पनि के बुझ्नुहुन्छ भने तपाईँहरूलाई हामी पत्रकारलाई भन्यो भने पत्रकारलाई कसले अधिकार दिने, कस्तो भिडियो हाल्ने, कस्तो भिडियो नहाल्ने। यहाँ त बच्चा
पत्रकार आचार संहितामा उल्लेख हुन्छ सर सबै कुरा।
त्यो त हुन्छ, अहिले त बच्चा पनि पत्रकार बन्न थाले कि मिडिया भन्दै युट्युब खोलिदिए, बुढापाकाले एउटा हेर्ने रमाइलो, अर्काको रमाइलोले आफ्नो मनोरञ्जन गराउने भयो, उहाँ उनीहरूको जिन्दगी बर्बाद हुने भयो कि। यो चाहिँ मैले के भन्न चाहेँ मेरो अनुभवको कुरा। भोलि यो कुराहरू अदालतले कुनले वकिलले के पढेर वकिल बन्ने हो, कुन हेर्ने हो, पुलिसले कस्तो कस्तोलाई कारवाही गर्ने हो, कसरी अनुसन्धान गर्ने हो भने त पुलिसले हो नि त। अनि अदालतको कुसुम त अदालतका वकिल न्यायाधीशहरूले गर्ने हो नि त। यहाँ त सबै अदालत, सबै वकिल, सबै पुलिस, सबै ऊ हुन थाल्यो कि है।
एउटा भिडियो खिचाइ सानो गल्तीले गर्दा कसैको जीवनै जान सक्छ, बर्बाद हुन सक्छ।
सानो गल्तीले गर्दाखेरि मैले भने नि सर, यो कुरामा इज्जत छ, उहाँ पनि एउटा सरकारी कर्मचारी छ नि।
हो, जागिरको कुरा त
भोलि जागिरको कुरा छोडिदिनुहोस्, भोलि इज्जतले गर्दाखेरि सुसाइड गरिदिनु होला, भोलि सुसाइड गरिदिनु कसले हेर्ने, कसले जिम्मा लिने?
ए अँ
उहाँको छोरा होला नि, बुहारी होला नि, इष्टमित्र इज्जत होला, इज्जत डाउन गरिदिएपछि भोलि त्यो इज्जत अब सुसाइडमा गयो भने कसले जिम्मा लिने? यहाँ अहिले तपाईँले छोरा मान्छेले यो कुरा भिडियो गरेको भएर फोटो प्रचार प्रसार गरेको भने मलाई लेडिजले मलाई यस्तो गरेर आयो भनेर तपाईँलाई जेल हाल्थे, तपाईँलाई जेल हाल्थे।
है।
जेन्ट्सले गरेको भए, केटा मान्छेले गरेको भए, यो केटीले गरेको कुरामा तैपनि पुलिस प्रशासनले त अनुसन्धान त पक्कै गर्नुहुन्छ होला, न्याय त अवश्य दिनुहुन्छ होला होइन। यो कुरामा चाहिँ म चाहिँ ढुक्क छु होइन, किनभने उहाँले एउटा पिसाब फेरेको कुरा हो, अभद्र व्यवहार गरेको व्यवहार छैन होइन, उहाँले केही गरेको केही गाली बेइज्जती गरेको कुरा छैन। एउटा पिसाब फेर्न जाँदाखेरि उहाँले त्यस्तो अभद्र व्यवहार गर्ने भए त भागेर जानुहुन्थेन नि त, दौडेर जानुहुन्थेन नि त। एउटा लेडिजले पक तँलाई भन्दै स्या स्या गर्दै लहर्दै जाँदाखेरि त्यसलाई समाउनु समाउनु भन्दाखेरि त त्यो गर्थेन होला। उहाँले संजोग पिसाब फेरेर सामुन्ने सामुन्ने भयो, लागेन उहाँ भाग्नुभयो, लेडीले यही मौका हो भने भिडियो बनाउँदै यो अब एउटा लाइक कमेन्ट उसले गर्दाखेरि दुवैजनाको बर्बाद, जिन्दगी बर्बाद भयो कि। इज्जत भएको खानदानको लेडिज थियो भने र तपाईँले एउटा लेडिज हुँ मैले गौरव गर्नुपर्छ यस्ता कुराहरू। उसको घरमा पनि लेडिज छन्, लेडिजको छोरा भनौँ न आमा लेडिजै हो, उसको पनि छोरीहरू होलान्, उहाँको बुहारीहरू होलान्, इज्जत होला, त्यहाँ पनि मस्तै छोरी मान्छेको भोलि बदनाम हुन्छ है, मैले यो व्यवहार गर्दिनँ हुँदैन। इज्जत भनेको सबैको बराबर हो।
लगभग
कानुन सबैलाई बराबर हुनुपर्छ भन्ने सोच अहिलेको जेनेरेसन लेडिजले के कुन दिमाग लगाउनु भयो, कुन हेर्नुभयो, त्यो एउटा कसैले गाली गरेको कमेन्ट लाइक कतिजनाले गर्यो, सेयर गरे कि गरेन, त्यो हेर्नको लागि तपाईँले यो दुनियाँ हङ्गामा मचाइदिनु भयो।
हामी भिडियोको लगभग अन्तिमतिर छौँ। अन्तिममा ती युवती हजुरकै सामान्य यसरी नै यो क्यामेरा अगाडि हुनुहुन्छ र उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? यदि
गलत गर्यो, 100% मैले यही भन्थेँ, गलत गर्यो, तिम्रो भोलि भविष्यमा दाग आफैले भन्छ नि, कागले कागको नाम काट्छ भने जस्तो दाग तिमीले आफैले लगायो। भोलि तिमीलाई बिहे गरेर त पक्कै जानुपर्छ, तिम्रो भोलि बालबच्चा होला, भोलि एक कान दुई कान मैदान त तिम्रो छोराछोरीलाई पनि यो कुराहरू अवश्य हुन्छ। यो त छ्यास मिडियाहरूमा छ। अन्त यत्रो कुराले मिडियाले कहाँ पुऱ्याइदिन्छ? मान्छेले भन्छ नि कागले कान लयो भनेर पछि पछि दौडिनु, कानको कान छाम्नु है भने जस्तै है।
यो त एउटा काण्ड नै भयो।
यो त एकदम यो भोलि अब मलाई के लाग्यो भने मैले त के बुझ्छु भने छोरी मान्छेहरूले पनि हरेक कुरामा बाटोमा के भन्छ पिसाब लागेको हुन्छ, बस्नै पऱ्यो, पिसाब त फेर्नै पऱ्यो, रोक्नै सकिँदैन, टोइलेट गर्नुपर्ने अवस्था आउँछ। अब त्यो त हामीले नै हाम्रै आँखा प्रत्यक्ष देखिरहेको छौँ नि, के अब अर्को हामीले चरित्रहीन गर्ने, भिडियो बनाउने, यो कानुनले दिन्छ हामीलाई, नैतिकताले दिन्छ हामीलाई, त्यो होइन नि। लेडिजले पनि पिसाब फेर्छ नै, यो गर्छ नै। अभद्र व्यवहार, तपाईँलाई केही भनेको भए, गाली बेइज्जती गरेको भए, तपाईँलाई केही गरेको भए यो कुरा राइट हुन्थ्यो। तपाईँ अझै तपाईँलाई कानुनले कहाँसम्म पुऱ्याउन पर्छ, के गर्नुपर्छ, हामी पनि यो कलाकारले गर्दा साथ सपोर्ट तपाईँलाई दिन्थ्यौँ। तर एउटा पिसाब फेरेको कारण ऊ भाग्दैछ फेरि बिचरा घर, ए जाँडाको मान्छे त बेहोसी मान्छेले त अझै त्यो त्यस्तो अभद्र व्यवहार गर्ने हो भने त न केटीको अगाडि पुग्थ्यो होला, केही गर्थ्यो होला, छैन नि त, उहाँ त भागेछ यार, लाजले भागिरहेछ। त्यस्तो अभद्र व्यवहार चाहिँ
नयाँ सरकार छ यतिखेर, सबै निष्पक्ष छानबिन होला, दोषीलाई कारवाही होला।
100% हुन्छ सर। यो मैले अहिले भने नि, पुलिसले छानबिन अनुसन्धान गर्ने हो, भोलि मुद्दा चलाउनु पर्ने कसले गर्ने हो? अदालतले गर्ने हो, न्याय न्यायाधीशहरूले दिने हो, होइन?
हो हो
यो कुरो निष्पक्ष सबैजना मिलेर यो के हो त, एउटा रोग हो, एउटा पिसाब फेरेको रोग हो। एउटा उहाँले भनिसके जाँड खाएको थिए, फ्यामिलीले आएर रुँदै भनेको छ नि त, इज्जतले गर्दा हो नि त।
हो।
एउटा भोलि बुढा सुसाइड गरिदियो भने मेरो जिन्दगी कहाँ के होला?
फेरि एउटा उदाहरण यो पनि हो कि जाँड खाएर जहाँ पायो त्यहीँ पिसाब गर्न नहुने रहेछ भन्ने एउटा चेतना पनि त रहेको छ नि त सर।
मैले भनिनँ सर, अहिले दुई थरी हुन्छ, डक्टरलाई पनि सोध्नुहोस्, पिसाब रोक्न पनि मिल्दैन। तपाईँले के कति समयमा पिसाब रोकेर बस्नुभयो भने तपाईँलाई पिसाबको समस्या एउटा रोग उत्पन्न हुन्छ अरे के।
हो,
त्यो उत्पन्न एउटा पिसाब फेर्नलाई एउटा कुनै ठाउँमा कसैले त देखाइदेखाइ त गर्दै गर्दैन, एउटा कुनै लुकेरै गर्ने हो। मैले अघि नै भनिसकेँ, हाम्रो नेपालमा ठाउँ पछि होइन टोयलेट हुँदैन। अनि हामी हाम्रो भुमरी के अरे यो पृथ्वी हाम्रो यो जुन छ नि नेपालमा हेर्नु त जङ्गल छ, डाँडा काँडा होइन, हरेक कुराहरू छ, त्यसमै छेल पर्ने हो।
हुँदैन, छैन पनि।
हिजोको बाटोमा बारीमा गएर टोयलेट गर्ने जमाना थियो, अहिले अलिकति सुधार हुँदै गएको छ, पछि होला होइन। हामी जेनेरेसनहरूले यसरी बुझ्नुपर्ने कुराहरू हो होइन।
हो।
यही भन्न चाहन्छु। बिचरा भोलि तपाईँ मैले के भन्न चाहेँ भने उहाँ सरलाई एउटा लेडिजले गर्दा तपाईँको हरेक कुरामा दाग लाग्यो, लेडिजको पनि त लागिसक्यो लाग्नु त होइन। तपाईँलाई मैले के अनुरोध गरेँ भने अर्काको कुरा सुनेर यो मिडिया युट्युबहरूले तपाईँको हल्लीचल्ली गराइदियो, यस्तो बजाइदियो, यस्तो गराइदियो, मेरो बेइज्जत गरिदियो, इन्सल्ट गरिदियो, मेरो इज्जतमा दाग लाग्यो यताउति भनेर प्लिज छोरा मान्छे हो, हार नखानुहोस्, डराउन हुँदैन, गल्ती गर्न हुँदैन।
अब यो
तपाईँ ढुक्क चालले छाती खोलेर आफ्नो काम गरी खानुहोस्, अगाडि बढ्नुहोस्। त्यो भोलि मनस्थिति डाउन गरेर कहिले पनि नहिँड्नुहोस्। यो तपाईँलाई अब दशा भन्नुपर्छ, दशा लाग्यो, यसमा तपाईँले चित्त बुझाउनुहोस्, तपाईँको फ्यामिलीहरूलाई पनि अनुरोध गर्नुहोस्। मैले यो तपाईँहरूको फ्यामिलीहरूले पनि हेर्नुहुन्छ भने उहाँलाई केही नभन्ने प्लिज होइन। उहाँले एउटा गल्ती गरेको होइन, एउटा पिसाबको कारणले गर्दा यो अवस्थामा आउनुभयो। तपाईँहरूले उहाँलाई पनि टर्चरहरू केही नदिनु होला भन्न चाहन्छु। लेडिजले पनि अब एउटा जानेर गर्यो या नजानिकन गर्यो होइन, एउटा लाइक कमेन्ट युट्युबको लागि गर्यो या के सोचले गर्यो, भर्खरको बच्चाको बुद्धि नभएर सोच्यो, तपाईँ पनि ढुक्क हुनुहोस्। यो कारणले गर्दाखेरि भोलि तलमाथि तपाईँलाई पनि केही नहोस्, कसैले उम्ला नठहराओस् भन्न चाहन्छु।
हुन्छ, भिडियोको अन्तिमतिर छु। अन्तिममा मैले सोध्न बिर्सेको अथवा हजुरलाई बोल्न केही रहेको कुराहरू छुटपुट छ भने प्लिज प्रश्न पार्नु।
प्लिज, मैले अहिले भन्न लागेको थिएँ, अलिकति स्पष्ट भयो, प्रष्ट भएन। मैले जुनै अब तपाईँहरू पत्रकार छ, अदालतमा वकिलहरू हुनुहुन्छ, न्यायाधीशहरू हुनुहुन्छ, जस्तै पुलिस प्रशासनहरू हुन्छ, कारबाही कसले के गर्ने, कतिखेर गर्ने र यो युट्युबमा कसले कसरी भिडियो कसरी हाल्ने होइन, सरकारले युट्युबवाला अफिसलाई एउटा चिठी दिन मिल्ने हो कि उहाँहरूले एउटा कम्प्रोमाइज गरेर ल यो भिडियो मैले हाल्न मिल्छ कि मिल्दैन। मैले एउटा कुनै टिकटकमा अहिले टिकटकले के गर्छ भने कुनै नराम्रो मैले एउटा केही देखेँ, मैले त राम्रै सोचेर हालिरहेको हुन्छु, युट्युबले त्यो ब्यान गरिदिरहेको हुन्छ। यस्तै युट्युबमा पनि पत्रकारको कार्ड हेरेर होइन, कसले हाल्दा उचित हुन्छ, कसले हाल्दा हुँदैन, कसकोमा बजाउँदा ठिक हुन्छ, कसकोमा बजाउन ठिक हुँदैन, कानुनले कानुन दिलाइदियोस्। र यो जुन हाम्रो युट्युब छ, जुन अब टिकटक छ भनौँ न, अन्त यो जो छाडा प्रविधि छ, यिनीहरू सबै बन्द होस्, सत्य तथ्य समाचार सुन्न पाइयोस्, सबैको हाँसी खुसी होस्, जय होस् भन्न चाहन्छु।
हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।